नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम बिशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा विश्व हिन्दू महासङ्घका बारेमा कुराकानी गर्दैछौँ। खास गरी विश्व हिन्दू महासङ्घ हिन्दू धर्मको रक्षाका लागि बढी केन्द्रित भएको देखिन्छ र अहिले विश्व हिन्दू महासङ्घभित्रै पनि विवाद चर्केको भन्ने छ। यी के हुन् त विवाद? कसका कारणले विवाद भइरहेछ? विश्वभरि रहेका हिन्दू राज्य पक्षधरहरूले नेतृत्व गरेको त्यो विश्व हिन्दू महासङ्घमा किन विवादको उठान भयो जस्ता विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष अश्मिता भण्डारी। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
के छ हालचाल?
एकदम ठिकठाक छ, राम्रो छ।
के छ विश्व हिन्दू महासङ्घको खबर?
विश्व हिन्दू महासङ्घको ठिक छ, राम्रो छ, आफ्नो काम कारबाहीहरू अगाडि बढाइराखेको छ।
के काम गर्दैछ?
अहिले अब हामीले चाहिँ यो धर्मान्तरणका विरुद्धमा, देशमा धर्मान्तरण बढेको छ। अब विभिन्न चाहिँ प्रलोभनमा पारेर हाम्रा ग्रामीण जनताहरू जो चाहिँ अलिकति शिक्षित छैनन्, जसको आर्थिक अवस्था कमजोर छ, त्यस्तो हाम्रो चाहिँ अलिकता पछौटेपन जहाँ छ त्यो ठाउँलाई टेकेर चाहिँ अहिले देशमा धेरै ठुलो चाहिँ धर्मान्तरण चाहिँ भित्रभित्रै बढिरहेछ। त्यसका विरुद्धमा अहिले हामी चाहिँ विभिन्न हाम्रा धार्मिक सङ्घ संस्थाहरू, हामीसँग आबद्ध भएका विभिन्न व्यक्तिहरू, सङ्घ संस्थाहरूसँग सहकार्य गरेर धर्मान्तरणका विरुद्धमा हामी काम गर्दैछौँ।
के धर्म परिवर्तन
हजुर,
गराउने अथवा गाउँका नागरिकहरूलाई प्रलोभनमा पारेर चेन्ज गराउने त्यही हो चलिरहेको?
अहिले चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने गाउँका मात्रै होइन, सहरमा पनि सहरका विभिन्न मुख्य मुख्य प्राइम लोकेसनहरूमा चाहिँ तपाईँका विभिन्न चर्चहरू बनेको मैले देखाएको छु, यहाँहरूले पनि देख्नुभयो होला। त्यो के कारणले बनाएको छ होइन, त्यसको सञ्जाल चाहिँ अलिकति भित्रभित्रै जान खोजेको छ। त्यो
त्यो सञ्जाल निर्माण गर्ने के राजनीतिक दलहरू नै छन् भन्छन् नि?
एकदमै राजनीतिक दलहरूको चाहिँ एकदमै ठुलो आश्रय छ त्यो कुरामा। र पश्चिमाहरूले केही विधर्मीहरू भन्छौँ हामीहरूले, विधर्मीहरूले चाहिँ केही पैसा पोलिटिकल पार्टीहरूलाई दिएको छ कि फन्डिङ गरेको छ अथवा पद दिया होला के होला, प्रलोभन भनौँ न। यो चाहिँ सहरमा छ। अब गाउँमा चाहिँ कस्तो छ भनेदेखि अघि मैले यहाँलाई भनिहालेँ, जहाँ जहाँ अलिकता अब हाम्रो नेपाली समाज अलिकति पछौटेपन भएका अनि आर्थिक स्थिति कमजोर भएको यस्तो परिस्थितिमा चाहिँ अब काहीँ स्वास्थ्य, शिक्षा, जनचेतना जहाँ पुगेको छैन त्यहाँको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अनेक प्रलोभनमा पारेर कसैलाई चाहिँ शिक्षाको नाममा, रोजगारीको नाममा यस्तो किसिमको छ।
के यो गणतन्त्र आएपछि बढी यस्तो देखिएको भन्ने आरोप जस्तो विश्व हिन्दू महासङ्घ, सन्त समाज, महात्माहरू प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपति सबैलाई भेटेर यो अति हुन थाल्यो, यदि यो रोक्नु भएन भने हामी सडकमा आउँछौँ, सडकमा आउने बित्तिकै तपाईँको पनि विकल्प खोज्न सक्छौँ भन्ने जस्तो थ्रेट गरेको भन्ने सुनिएको छ, हो?
हजुर, एकदम सही कुरा हो। यो थ्रेट पनि होइन, यो कस्तो भनेदेखि नि अहिले धर्मको राजनीति बढेर गयो। विभिन्न पोलिटिकल पार्टीहरूले यो मुद्दा उठान गर्न थालेका छन् र सन्त समाजहरूले गरेको कुराहरू भनेको त उहाँहरूको सन्त समाजको, विश्व हिन्दू महासङ्घको धार्मिक चाहिँ अभियानकर्ताहरूको त यो एउटा महत्त्वपूर्ण जिम्मेवारी नै हो। अब हेर्नुहोस् न, अस्ति धरानकै घटना, अब एउटा मन्दिरको अगाडि चर्च निर्माण गरिदिने, त्यसै गरी गौ हत्या गर्ने, जुन चाहिँ अब यत्रो ठुलो हाम्रो नेपाली समाज विभिन्न विविधतामा बाँडिएको नेपाली समाजको एकता भनेको हाम्रो सांस्कृतिक एकता, धार्मिक सद्भाव र सामाजिक हाम्रो जुन एउटा सद्भाव छ, धार्मिक सहिष्णुता छ, यो नै हो।
हजुर,
यसैको आधारको जगमा हाम्रो नेपाली समाजको चाहिँ एउटा एकता छ, त्यसलाई भत्काउने प्रयास भइराखेको छ र त्यसका विरुद्धमा अहिले विभिन्न गतिविधिहरू जस्तो अहिले यहाँले भन्नुभयो सन्त समाजहरूदेखि लिएर हाम्रो विश्व हिन्दू महासङ्घ भयो, हामीसँग आबद्ध भएका सङ्घ संस्थाहरू सबै अहिले हामी चाहिँ लागिराखेका छौँ। हामी अहिले आफ्नै आफ्नै ढङ्गले आफ्नो किसिमले लागेका छौँ। तर अब चाहिँ के भनेदेखि विश्व हिन्दू महासङ्घले सबैलाई आह्वान गरिरहेको छ कि हामी सबै अब विभिन्न ठाउँमा बाँडिएर भएन, एकजुट भएर चाहिँ एउटा चाहिँ यो सहकार्य गरेर हामीहरू अगाडि बढ्नु पर्यो भनेर हामीले केही धार्मिक सङ्घ संस्थाहरू त हामीसँग आबद्ध हुँदै हुनुहुन्छ, हामीसँग भएका र हामीसँग आबद्ध नभएका शुभेच्छुकहरू र जो हिन्दू अधिराज्य चाहनुहुन्छ, हिन्दू राष्ट्र चाहनुहुन्छ, उहाँहरूलाई युनाइट गरेर अगाडि बढ्ने चाहिँ चाहना अनुसार हामीले हाम्रो कामहरू अगाडि बढाइरहेछौँ। र यदि यो कुरालाई यदि चाहिँ राज्यले सच्याएन, सरकारमा बस्नेहरूले यदि यसलाई ख्यालठट्टा गर्नुभयो भने यो भोलि विकराल हुनसक्छ र यसले चाहिँ हाम्रो नेपाली समाजमा ठुलो फुट ल्याउँछ, धेरै ठुलो फुट ल्याउँछ। त्यो खतरा चाहिँ लिनु हुँदैन।
जस्तो गणतन्त्रसँगै संविधान छ हामीसँग, संविधानले धर्मनिरपेक्षताको परिकल्पना छ गरेको छ, संशोधन बिना हिन्दू राज्य सम्भव छैन।
हजुर हजुर हजुर
अब हिन्दू राज्यका लागि यहाँहरू अभियान चलाउनु भएको छ, विश्व हिन्दू महासङ्घ, सन्त समाज, महात्माहरू भित्रभित्र खुब लागेको देखिन्छ।
हजुर हजुर, एकदमै सम्भव छ।
यो सम्भव छ?
किनभने जुन संविधानको कुरा गर्नुभयो, यो संविधान निर्माण हुँदाका ताका देशमा धर्मनिरपेक्षता चाहिन्छ कि सापेक्षता चाहिन्छ भन्ने विषयमा कहीँ पनि बहस भएन, कसैसँग छलफल भएन, कुनै यो विषयमा टपिक अहिले हामी जसरी चर्चा गरिरहेछौँ यस्तो चर्चै भएन। दुई चारजना निश्चित दलका निश्चित नेताहरूले निश्चित प्रलोभनमा परेर चाहिँ अनि जसरी धर्मनिरपेक्षता घोषणा गर्नुभयो त्यो गरेका भोलिपल्टदेखिको यो विरोध छ। त्यस कारणले यो संविधान धर्मनिरपेक्षको संविधानलाई त धार्मिक समुदायले मानेकै छैन, मानेकै छैन। त्यस कारणले गर्दा यो चाहिँ नेपाली जनताको मात्र नभएर हाम्रो देश चाहिँ कस्तो हो भन्नुहुन्छ भनेदेखि पूर्वीय दर्शन र सभ्यतामा राख्ने विश्वास राख्ने संसारभरिका हिन्दू, अझ हामी त ओमकार परिवार भन्छौँ जसमा बौद्ध, सिख, जैन सबै पर्नुहुन्छ होइन, उहाँहरूको आस्थाको देश हो के नेपाल। अब यस्तो देशलाई चाहिँ धर्मनिरपेक्ष गर्दाखेरि त्यो नेताहरूलाई कसले अधिकार दियो? कहाँ यो विषयमा छलफल भयो, कहाँ बहस भयो? त्यस कारणले भएन।
संविधान सभामा छलफल भयो
कहाँ भयो? तपाईँ यो देशको यत्रो चाहिँ बुझ्ने पत्रकार हुनुहुन्छ, आजदेखि हो तपाईँको चाहिँ इतिहास जीवन तपाईँको पत्रकारिता बितेको छ, कहाँ तपाईँले एक शब्द लेख्नुभयो यो देशमा धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन र? कुनै दिन लेख्नुभयो? मलाई याद छैन,
अथवा जसरी छलफल हुनुपर्थ्यो छलफल बिना गरियो, नेताहरूको प्रलोभनमा सबै परे।
बिल्कुल भएन, गर्यो र सबै परे। किन परे भनेदेखि यसमा चाहिँ निश्चित उद्देश्य छ। उद्देश्य के छ भन्दाखेरि प्राप्ति छ। प्राप्ति के छ भन्दाखेरि अर्थ या चाहिँ पावर होइन, यस्तो कुराहरू न हो। त्यस कारणले चारजना नेताले कोठाभित्र बसेर गरेको निर्णयलाई यत्रो हिन्दू समाजले मान्दिन पर्छ भन्ने त छैन नि त। र आज गणतन्त्र आएको यतिका वर्षपछि 2078मा जनगणना भयो। जनगणना भनेको देशको चाहिँ एउटा चित्रण हो। त्यसमा के आयो त भन्नुहुन्छ भनेदेखि 81% भन्दा पनि धेरै जनता यो देशमा हिन्दू राष्ट्र चाहन्छन् र उनीहरू हिन्दू छन् भन्ने कुरा चाहिँ अहिलेको जनगणनामा आयो भनेपछि त्यो जनमत हो नि। त्यो जनमतको कदर गरेर त्यसका आधारमा यो संविधान तुरुन्त संशोधन गरेर हिन्दू राष्ट्र चाहिँ हिन्दू अधिराज्य चाहिँ लेख्न पर्छ भन्ने हामी यदि लेखेन भने
त्यो यो संविधान अहिलेको अवस्थामा संशोधन सम्भव छ?
होइन। संशोधन भन्ने कुरा हेर्नुहोस्, देशको संविधान परिवर्तन भयो होइन, देशको खाका परिवर्तन भयो। संविधान भनेको त एउटा दस्तावेज हो होइन, त्यो दस्तावेजलाई संशोधन गर्न परिवर्तन गर्नलाई किन सम्भव छैन? त्यो त चारजना नेताहरूले बसेर गरे भइहाल्यो नि। हिजो जस कसले परिवर्तन गर्नुभएको थियो होइन, रोकेको छैन। तर उहाँहरूको माइन्ड सेट छ। उहाँहरू के गर्नुहुन्छ भनेदेखि अहिले चाहिँ यो नेपाललाई चाहिँ जुन हिन्दू अधिराज्यको पहिचान, संसारको एक मात्रै हिन्दू देशको पहिचान बोकेको हाम्रो देश थियो, छ आज पनि। हामी मान्छौँ, जनगणनाको आधारमा, हिन्दूको आस्थाको आधारमा हामी मान्छौँ, संविधानले नमाने पनि हिन्दूहरूले ओमकार परिवारले मान्छन् भने त्यो परिचय भनेको त संसारका हिन्दूको परिचय नेपालले प्राप्त गरेको थियो, आस्था नेपालले प्राप्त गरेको थियो र संसारका हिन्दूहरू यो देशलाई एउटा देवभूमिको रूपमा, तपोभूमिको रूपमा चाहिँ मान्न आउँछन् भने यो सबै नेपालीका लागि गर्वको कुरा हो कि होइन? अनि यो पार्लियामेन्टमा प्रतिनिधित्व गर्ने चाहिँ यो नेताहरूको लागि पनि गर्वको कुरा होइन। त्यो इसाईले गरेको होइन, मुसलमानले गरेको होइन, यो काम त गरेको त हाम्रै हिन्दूहरूले गरे हो। त्यस कारणले उहाँहरू तुरुन्त करेक्सन हुनुपर्छ, होइन भने त आन्दोलन हुन्छ। अब यहाँ त हेर्नु, जनता त चुप लाएर बस्दैन, हामीले बस भने नि बस्दैन, को बस्छ?
फर्काउन सक्नुहुन्छ?
एकदमै किन नसक्ने?
यो त जनताको चाहनाको कुरा हो। जनताले चाहे, जनता नै जनार्दन, जनताभन्दा माथि को छ?
तपाईँहरूले यो बिचमा यसका लागि प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर राजनीतिक दलका नेताहरूलाई पनि भेट्नु भएको छ, के भन्नुहुन्छ उहाँहरू?
हजुर होइन, उहाँहरू त के भन्नुहुन्छ भनेदेखि अब होइन, हामी चाहिँ सबै धर्मलाई समान रूपले हेर्नुपर्छ, अब हाम्रो आफ्नो पाठ पूजा गर्ने कुरा छँदैछ भन्नुहुन्छ। कोही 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 के भन्नुहुन्छ भने गल्ती भयो, यो त थाहै थिएन हामीलाई पनि, सबैजनाले ताली बजाउँदा हामीले पनि ताली बजायौँ भन्नुहुन्छ। हामीले भेटेर पर्सनल्ली पनि कुरा गरेका छौँ उहाँहरूसित, होइन। अब जस्तो धेरैचोटि हामी चाहिँ संयुक्त रूपमा पनि उहाँहरूलाई गएका छौँ, भनेका छौँ यसो गर्नु भएन, यो त ठुलो अन्याय भयो, गल्ती भयो।
यो सबै धर्मलाई समान रूपमा लिएर कसैको पनि करकापमा नपरिकन आफआफ्नो ढङ्गले धर्मको सम्मान गरेर जाने हो भने त धर्मनिरपेक्षताले पनि के गर्छ र?
हजुर अब हेर्नु न, हाम्रो यो गलत कुरा हो। धर्मनिरपेक्षता भनेको के? संसारमा कयौँ इस्लामिक मुलुकहरू छन्, संसारमा कयौँ चाहिँ तपाईँको चाहिँ क्रिस्चियन मुलुकहरू छन् भने संसारको एक मात्रै हिन्दू देशको पहिचान भएको मुलुक हाम्रो देश नेपाल हो, होइन? यो त हाम्रो लागि गर्वको कुरा हो नि। र निरपेक्षता भनेपछि धर्मसँग कुनै मतलबै नराख्ने, धर्मभन्दा पर बस्ने, पृथक बस्ने भनेको के हो? धर्म त सबैको हुन्छ नि। सूर्यको धर्म के हो? घामको धर्म ताप दिने होइन, पानीको धर्म बहने होइन, सबैको चरित्र हुन्छ नि, त्यो चरित्र हो। त्यस कारणले हाम्रो देश त हेर्नुहोस्, हाम्रो देश त वैदिक सनातन हिन्दू, वैदिक सनातन धर्मको हिसाबले हेर्नु भने यो वेदको उत्पत्ति भएको होइन। त्यस्तो एउटा चाहिँ हाम्रो त पूर्वीय दर्शन, हामी त सबै धर्मको, अरू त धर्म होइन, हाम्रो हिन्दू धर्म हो, अरू त सबै रिलिजन पन्थ हो। त्यस कारणले त्यो हाम्रो त हिन्दू धर्मको उत्पत्ति भएको त्यस्तो देश हो र यो देशको पहिचानलाई कायम राख्नु हाम्रो चाहिँ एउटा चाहिँ सबैको कर्तव्य हो। अब यसका लागि यदि संसारमा इस्लामिक मुलुकहरू हुनसक्छ, संसारमा चाहिँ तपाईँको चाहिँ क्रिस्चियन मुलुक हुनसक्छ भने हाम्रो हिन्दू देश किन हुन सक्दैन? किन हुन सक्दैन? त्यस कारणले यसलाई त तुरुन्त यो करेक्सन गरेर हाम्रो संसारको एक मात्र हिन्दू अधिराज्यको पहिचानलाई तुरुन्त कायम राख्नुपर्छ। होइन भने त हेर्नुहोस्, अब यो त अब हामीले रोकेर पनि रोक्ने कुरा होइन। र हामी हिन्दूहरू त अगाडि बढ्यौँ, अगाडि बढेपछि यसको सबभन्दा ठुलो आँधी बेरी चाहिँ यही हिन्दू अधिराज्यको पहिचानका लागि अबको हुने, अब मुभमेन्ट हुने मुभमेन्ट नै यही हो। र यसका लागि विश्व हिन्दू महासङ्घले लिडरसिप लिन्छ, अगाडि बढ्छ। हामीसँग भएका सबै सङ्घ संस्थाहरूसँग हामी नीतिगत रूपमा स्पष्टता पनि लिएर अगाडि बढिराखेका छौँ, उहाँहरूको हामीलाई सपोर्ट छ। यसमा सबै साधु सन्त महन्त र सबै हाम्रा चाहिँ सनातनीहरू एकजुट भएर अगाडि बढ्नुहुन्छ।
कति धार्मिक संस्थाहरू यहाँहरूको पक्षमा देखिन्छन् त?
होइन यस्तो छ,
कति छन् विश्व हिन्दू महासङ्घ अन्तर्गत अथवा सदस्य भएर अथवा सदस्य नभएर यो अभियानमा लाग्ने, धार्मिक आन्दोलनमा लाग्ने 50
होइन, पचासौँ संस्था छन् यसमा, पचासौँ संस्था छन्, बढी पनि छन्, अभियानहरू छन्। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अहिले त पोलिटिकल पार्टिजहरूले पनि उठाइरहेका छन्। हामी त पार्टी होइन, हामी चाहिँ सामाजिक संस्था हो, हामी धार्मिक संस्था हो र हाम्रो उद्देश्य के हो भनेदेखि हाम्रो त हिन्दू धर्म संस्कृति ओमकार परिवारको संरक्षण गर्ने, तिनको सम्वर्धन गर्ने, धर्मान्तरणका विरुद्ध चाहिँ एउटा चाहिँ अभिभावकीय रूपमा खडा हुने हाम्रो त उद्देश्य नै हो। त्यस कारणले हामीसँग आबद्ध भएका संस्थाहरू त हाम्रो नीति, हाम्रो धारणा, हाम्रो विधान, हाम्रो चाहिँ दस्तावेजहरू नहेरिकन त उहाँहरू त हाम्रो आबद्धतै भएको छैन।
भनेपछि यहाँहरू हिन्दू राज्यका लागि आन्दोलनको तयारीमा हुनुहुन्छ, धार्मिक आन्दोलन।
एकदम तयारी गरिरहेछौँ हामी। अस्ति भर्खर मात्रै हाम्रो चाहिँ अब यो 72 संविधानको चाहिँ खारेजी गर्ने अभियान हाम्रो चाहिँ केशरबहादुर विष्टहरू लगायतको चाहिँ एउटा ठुलो समूह छ, उहाँहरू पनि हामीहरू विश्व हिन्दू महासङ्घसँग सहकार्य गर्ने, हामी विश्व हिन्दू महासङ्घलाई साथ दिन्छौँ भन्नुभएको छ। हामी पनि उहाँहरूलाई साथ दिन्छौँ, उहाँहरूले पनि हामीहरूलाई साथ दिनुहुन्छ। यसरी हामीसँग चाहिँ यस्ता किसिमका अभियानकर्ताहरू पनि आबद्ध भइसक्नु भएको
पार्टी सिङ्गो राप्रपा हिन्दू राज्यको पक्षमा छ।
छ।
नेपाली काङ्ग्रेसका पनि केन्द्रीय सदस्य 42 जनाले हस्ताक्षर गर्नुभएको भन्ने जानकारी आएछ।
हजुर
त्यस्तै महासमितिका सदस्य झन्डै 900 कतिले हस्ताक्षर गरेर यो अभियानमा लागेको भन्ने छ। के तपाईँहरूले उहाँहरूलाई पनि कन्भिन्स गर्नुभयो?
होइन, यस्तो कन्भिन्स उहाँहरू हुनुहुन्छ, उहाँहरू कुनै न कुनै रूपमा हामीहरूसँग जोडिनु भएको छ, हामीहरू पनि जोडिएका छौँ। किनभने यो विश्व हिन्दू महासङ्घ भनेको सबैको साझा संस्था हो र हिन्दुत्व भनेको सबैको हिन्दूहरूको साझा एजेन्डा हो। त्यस कारणले उहाँहरूले गरेका कुराहरूमा हामी पनि कन्भिन्स छौँ, उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ। तर केही केही कुराहरू जस्तो हिन्दू राष्ट्र भन्ने, हिन्दू अधिराज्य भन्ने कुराहरू अलिकता फरक कुराहरू छन्। त्यसमा चाहिँ हामी चाहिँ हिन्दू अधिराज्य भनेपछि के गर्छौँ भनेदेखि हिन्दू देशको पहिचान सँगसँगै त्यो देशको पहिचानको संरक्षकको पनि हामी परिकल्पना गर्छौँ। त्यो धर्मलाई संरक्षण कसले दिने?
भनेपछि संरक्षक भनेको तपाईँहरूले राजा राजपरिवार भन्न खोज्नुभयो होला।
है, हामीले राज संस्थाको कुरा गर्छौँ होइन, जसले हाम्रो देशको राज संस्था भनेको चाहिँ यो देशको अभिभावकीय संस्था हो होइन। राज संस्था हटाएपछि अघि नै यहाँले पृष्ठभूमिमा भन्नुभयो, गणतन्त्रको स्थापनापछि देशमा कस्ता कस्ता समस्याहरू देखिए त अहिले सबैलाई जगजाहेर छ। म यो विषयमा धेरै प्रवेश पनि नगरौँ। त्यस कारणले हाम्रो वेद पुराण उपनिषदहरू, हाम्रा वैदिक ग्रन्थहरू, हाम्रा धर्मशास्त्रहरूले चाहिँ आफ्नो धर्मको संरक्षक अभिभावकको पनि परिकल्पना गरेको छ। त्यसो हुँदाखेरि हामी विश्व हिन्दू महासङ्घको त यो संस्थाको चाहिँ संरक्षक, यो संस्थाको चाहिँ परिकल्पनाकारै राजा, तत्कालीन राजा वीरेन्द्रले समुद्घाटन गरेको संस्था हो यो, होइन। त्यसो हुँदाखेरि र संस्थाको मात्रै म अलिकता थोरै कम्प्लिट गर्छु,
तपाईँहरू जस्तो हिन्दू राज्य बनाउने भनेर अभियानमा लाग्नु भएको छ, फेरि राजा पनि चाहिन्छ भन्नुभएको छ, यो त दुई खाले कुरा भयो नि।
होइन भएन, एकै खाले कुरा हो, यहाँ बुझाइको मात्रै फरक हो।
हजुर।
हिन्दू राज्य र हिन्दू अधिराज्य, हिन्दू राष्ट्र, यो तिनटै चिज फरक हो। हिन्दू स्टेट भनेपछि त्यो त हिन्दू राज्य भनेको त एउटा हिन्दू स्टेट हो। अहिले त फेडरलिजममा गइरहेछ, सङ्घीयतामा देश छ, कुनै एउटा स्टेटलाई पनि हिन्दू राज्य भनिदिन सक्छ, त्यो मान्दैनौँ हामी, होइन। र हिन्दू राष्ट्र भनेपछि तपाईँको त्यसको संरक्षक को हुन्छ त? हिन्दू राष्ट्रमा त इतर अरू विधर्मी पनि त त्यसको हेड अफ the state हुन सक्छ नि त, त्यसलाई त हामी मान्दैनौँ। तपाईँको भोलि चाहिँ हिन्दू राष्ट्र आयो रे, अनि त्यसपछि पशुपतिमा पूजा गर्न जाँदाखेरि अनि यो देशको चाहिँ राष्ट्र प्रमुख चाहिँ एउटा इसाई भयो भने उसले पशुपतिमा पूजा गर्छ? गर्दैन नि, होइन। अब अहिले हाम्रो नेवार कम्युनिटीको हेर्नुहोस्, होइन, सम्यक छ, घैँटो पूजा गर्ने छ, घैँटो फेर्ने छ, अनि तपाईँको चाहिँ खड्ग साट्ने परम्परा छ, भोटो जात्रा छ, यो सबैको परम्परा कहाँ जोडिएको छ? यदि परम्परागत र यदि नीतिगत कुरा गर्ने हो भनेदेखि राजाको अनुहार देखेर राजाको माया लागेर राजाको कुरो गरेको होइन। यो देशको हावा पानी, यो देशको निर्माणको इतिहास र हामी नेपालीहरूको चाहिँ एउटा इतिहास हेर्ने हो भने राज संस्था एउटा अभिभावकीय शक्ति हो र यो हिन्दू धर्मको संरक्षकको रूपमा, पालकको रूपमा, अभिभावकको रूपमा के रूपमा हो त्यो चाहिँ छलफल गरेर राज संस्था सहितको हिन्दू अधिराज्य स्थापना हुनुपर्छ भन्ने हाम्रो प्रष्ट धारणा छ।
अब पनि सम्भव छ र राजतन्त्र फेरि फर्किने? हिन्दू राज्यका बारेमा विभिन्न पार्टीमा छलफल बहस भइरहेछ, काङ्ग्रेस स्वयंमा पनि छ, एमालेमा पनि छ, अन्य दलमा पनि हिन्दू राज्यको पक्षमा मत देखिँदैछ, बढ्दो पनि छ, तर राजाको पक्षमा देखिँदैन नि।
असम्भव भन्ने कुरा छैन। हजुर ठिक छ। होइन, किन छैन? तपाईँले त यो अलिकता कसरी भन्नुभयो भनेदेखि म अलिकति प्रश्न पार्न चाहन्छु, होइन।
पार्नु न।
जस्तो चाहिँ अब राजाको पक्षमा मत चाहिँ अहिले झन् नै जहाँ जहाँ राजाको अहिले भिजिट भइराखेको छ त्यहाँ त कसैले मान्छे लगेको होइन नि त, लगेको हो। अहिले राजा चाहिँ एक वर्षदेखि यता हेर्नु न, त्यो कुरालाई नजरअन्दाज गर्नु हुँदैन है। किनभने एक वर्षदेखि यता राजाको जहाँ जहाँ सवारी भएको छ, जहाँ जहाँ उहाँ जानु भएको छ, पुग्नु भएको छ, त्यो ठाउँमा जनता उर्लिएको त हामीले देखेको छ नि। पोलिटिकल पार्टीले एउटा कार्यक्रम गर्नु पर्यो भने उनीहरूका कार्यकर्तालाई इन्टरनल सबलाई खबर गर्नुपर्छ, फलानु पार्टीको हाम्रो नेता फलानु नेता आउँदै हुनुहुन्छ, तपाईँहरू त्यहाँ पुग्नुहोस् है भन्छ। तर राजाले त्यसो गरेको छैन, राजाको त पार्टी नै छैन, राजा त सबैका साझा हुन्। त्यस कारणले हरेक पार्टीका मान्छे, म पनि धेरै ठाउँमा राजासँग जाने मौका पाएको छु भिजिटमा जाँदाखेरि मैले त्यहाँ सबै पार्टीका मान्छे, सबै नेतृत्वमा बसेका मान्छेहरूले आएर व्यक्तिगत रूपमा पनि हामीसँग नि भन्नुहुन्छ, यो त गल्ती भएछ, हिजो राजा हटाउनु त गल्ती भएछ भन्नुहुन्छ, रियलाइज भएको छ। त्यस कारणले यो जनताले जुन अहिले जहाँ एउटा मन्दिरमा होस्, एउटा पार्टी पौवामा होस्, कुनै एउटा ठाउँमा, कुनै एउटा जहाँ पनि राजा गएको ठाउँमा जुन जनताले एउटा चाहिँ देखाइराखेको छ र सक्रियता, त्यसलाई चाहिँ अब अलिकता महत्त्वका साथ हेर्ने समय आएको छ। त्यो भन्न मिल्दैन, राजाको पक्षमा जनमत छैन भन्न मिल्दैन। र हिजो राजालाई धोका भएको पनि हो, किनभनेदेखि हिजो चाहिँ माओवादी र राजाको बिचमा जुन किसिमको मिसअन्डरस्ट्यान्डिङ थियो, एक खालको भनौँ न देश द्वन्द्वमा थियो, त्यो बेलामा त सम्झौता त राजा र दलहरूको बिचमा भन्दा पनि राजा र माओवादीको बिचमा हुनुपर्ने सम्झौता थियो।
नेपाली भूमिमा हुनुपर्थ्यो, त्यो कुरा चाहिँ विदेशी भूमिमा भयो र त्यहाँ चाहिँ 12 बुँदेको नाममा त हिन्दू राष्ट्र हटाउने र राजा हटाउने कुरा अटोमेटिक कहाँबाट आयो त्यो त हामीलाई थाहा छैन, होइन? त्यस कारणले त्यो कुरा मिस्टेक भएको छ। त्यसले चाहिँ राजालाई भन्दा पनि देशलाई घाटा भएको छ। त्यसो हुँदाखेरि हामी नेपालीले भएर सोच्ने बेला आएको छ र अब सोचेर करेक्सन गरिएन भने यो पुस्ताले ठुलो धोका पाउँछ, देशलाई धोका हुन्छ। त्यस कारणले हामीले सोचेर हिन्दू अधिराज्य पुनर्स्थापना गरेर राज संस्थालाई पनि एउटा अभिभावकीय रूपमा स्थापना गर्न ढिलो गर्नु हुँदैन।
तपाईँहरू त्यो अभियानमा सँगसँगै लाग्नु भएको छ।
हजुर,
अब विश्व हिन्दू महासङ्घ पनि यस्तो भयो कि कोही काङ्ग्रेस पक्ष, कोही राजावादी पक्ष भन्ने पनि छ भनिन्छ।
त्यो चाहिँ हामीहरूको त्यस्तो छैन। हामी के हो भने हामी विश्व हिन्दू महासङ्घ एउटा अन्तर्राष्ट्रिय स्तरमा काम गर्ने संस्था हौँ।
होइन, तपाईँ अन्तर्राष्ट्रिय स्तरको समितिको अध्यक्ष हुनुहुन्छ, तर यहाँ विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति पनि छ, विभिन्न मान्छेहरू त्यहाँ छन्।
हामीलाई हजुर हजुर यस्तो छ,
यो अन्तर्राष्ट्रिय समितिको अध्यक्ष अश्मिता भण्डारीले नेतृत्व गरेको, उहाँले राजा सहितको भनेर भन्नुभएको छ। हामी राजा सहितको नभन्ने पक्ष पनि छौँ, तर हिन्दू राज्य आवश्यक छ भन्ने पनि मत देखिन्छ।
ठिक छ। मत अभिमत त अब यो प्रजातन्त्र यसैलाई भनिन्छ, होइन? हाम्रो देश चाहिँ प्रजातान्त्रिक मुलुक हो, त्यस कारणले गर्दाखेरि मत अभिमत राख्न पाइन्छ। सबै त हेर्नुहोस्, काहीँ पनि एकजुट त काहीँ पनि हुँदै हुँदैन, एकै लहरमा त कोही पनि हिँड्दैन। त्यस कारणले नदीका पनि दुईटा समानान्तर किनाराहरू हुन्छन् जसमा बिचमा नदी बगिरहन्छ, होइन? त्यस्तै विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय अन्तर्गत हाम्रा विभिन्न देशहरूमा नेपाल राष्ट्रिय समिति, भारत, अमेरिका, बेलायत, मरिसस, बङ्गलादेश, पाकिस्तान विभिन्न देशहरूमा हाम्रा च्याप्टरहरू छन्, जस अन्तर्गत नेपाल राष्ट्रिय समिति हाम्रो काम गरिराखेको छ। हाम्रो विभिन्न जिल्लाहरूमा जिल्ला शाखाहरू छन्। अहिले यहाँले भन्नुभएको जस्तै अर्को विश्व हिन्दू महासङ्घसँग 2060 सालमा वैचारिक रूपमा विमति राखेर फुटेको विश्व हिन्दू महासङ्घको नेपाल राष्ट्रिय समिति भन्ने एउटा अर्को संस्था, राष्ट्रिय समिति होइन, विश्व हिन्दू महासङ्घ नेपाल हो। त्यो विश्व हिन्दू महासङ्घ नेपाल हामी विश्व हिन्दू महासङ्घ काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर नेपालमा अन्तर्राष्ट्रियको केन्द्रीय कार्यालय राखेर अन्तर्राष्ट्रियको अध्यक्ष पनि नेपाली नै हुने हाम्रो उद्देश्य अनुसार हामी स्थापना भएको हुँदाहुँदै यो 2037 सालमा स्थापना भएको संस्था हाम्रो विश्व हिन्दू महासङ्घ, जसमा चाहिँ चारैवटा शङ्कराचार्यहरू, सबै ओमकार परिवार, सबै हिन्दू धर्मावलम्बी र नेपाललाई माया गर्ने नेपालका शुभचिन्तकहरू, तत्कालीन राष्ट्र प्रमुख सबै भेला भएर चाहिँ एउटा वैदिक सनातन हिन्दू धर्मको चाहिँ एउटा उच्चतम छाता संस्था खडा गरेको। त्यस पछाडि 2060 सालमा तत्कालीन हाम्रै विश्व हिन्दू महासङ्घको चाहिँ नेपाल राष्ट्रिय समितिको सभापति, जो निर्वाचित सभापति हुनुहुन्थ्यो स्वर्गीय नारायण प्रसाद पोखरेल, उहाँलाई पोलिटिकल्ली गाइडेड भएर, यहाँले भनेको कुरालाई म एकदमै सरासर स्वीकार गर्छु, चाहिँ के भनेदेखि राजनीतिक रूपमा गाइडेड भएर 60 सालमा उहाँले संस्था फुटाउनु भयो। हाम्रो राष्ट्रिय समिति, अन्तर्राष्ट्रिय समिति होइन। त्यसपछि उहाँहरूले प्रयास गर्नुभयो र बिचमा हामीहरू चाहिँ मिलौँ, अब यो एउटै लोगो, एउटै झन्डा, एउटै नाम लिएर हिँड्दा त अप्ठ्यारो पर्यो। र यो सबभन्दा ठुलो गल्ती कसले गर्यो भन्दाखेरि यो चाहिँ जिल्ला प्रशासन कार्यालयको ठुलो गल्ती हो। एउटै झन्डा र एउटै लोगो कुनै पनि संस्थाको हुँदैन। त्यस कारणले उहाँहरूलाई मैले बारम्बार पटक पटक भनेको पनि छु र मभन्दा अगाडिको नेतृत्वहरूले पनि प्रयास गर्नुभयो, उहाँहरूलाई चाहिँ ल्याएर एकजुट भएर मिलेर जाउँ, तपाईँहरू नै राष्ट्रिय समिति हुनुहोस् हाम्रो, तपाईँहरू 338 दर्ता नम्बर छ, त्यो दर्ता नम्बर हाम्रो अन्तर्राष्ट्रियको दर्ता भएपछि हाम्रो चाहिँ राष्ट्रिय समितिहरू दर्ता हुँदैन। त्यस कारणले मिलेर जाउँ भन्दाखेरि प्रयास हामीले धेरैचोटि गऱ्यौँ। म महासचिव भएकै बेला पनि प्रयास गरेँ र म चाहिँ प्रयास गर्दाखेरि त्यो प्रयासमा हामीहरू फेल खायौँ। किन फेल खायौँ भने त्यहाँ राजनीतिक अभिष्ट छ, हामीहरूसँग राजनीतिक अभिष्ट छैन। हेर्नुहोस्, भोलि प्रचण्डले, हाम्रो यो देशको प्रधानमन्त्री प्रचण्ड त नेकपा माओवादीको अध्यक्ष हुनुहुन्छ, उहाँ त सेकुलर चाहिँ पार्टीको मान्छे, उहाँले होइन हिजो गल्ती भएछ, म चाहिँ अब हिन्दू अधिराज्य चाहिने रहेछ भन्नु भने ए होइन प्रचण्डले ल्याएर हामी विश्व हिन्दू महासङ्घ मान्दैनौँ भन्दैनौँ नि त हामी। उहाँले पनि गएर उहाँ चाहिँ इन्डियामा अस्ति भारतमा गएर पहेँलो लुगा लाएर पूजाआजा गरेको हामीले देखिसक्यौँ होइन। त्यसो भएपछि
उहाँ पनि तपाईँहरूको पक्षमा आउनुभयो।
उहाँ हिन्दुत्वको पक्षमा एकछिन भए पनि आउनुभयो, तर उहाँभित्र छातीमा हात राखेर भन्ने हो भने प्रचण्डले पनि रियलाइज गर्नु भएको होला।
भन्छु म है, किनभने उहाँ पनि हिन्दू नै हो। उहाँको जन्म, मृत्यु, संस्कार, जीवन सबै हिन्दू पद्धतिमा छ नि त। त्यस कारणले उहाँले एकछिन बाहिर चाहिँ अरूलाई खुसी पार्नलाई किन भन्नुभयो हो थाहा छैन, उहाँ पनि छिटै सचिए हुन्थ्यो। अब राष्ट्रिय पार्टी जुन चाहिँ हाम्रो विश्व हिन्दू महासङ्घ नेपाल जुन अहिले हामीबाट फुटेर गयो, कि त उसले आएर हामीसँग मिल्नुपर्छ, के भने त्यो लोगो खारेज गर्नुपर्छ, त्यो नाम खारेज गर्नुपर्छ भन्ने हाम्रो माग छ। अब यसको निम्ति चाहिँ अब किन यो एउटा चाहिँ हिन्दूको संस्था, हाम्रो यति सानो देश छ हेर्नुहोस्, 3 करोड पपुलेसन छ, त्यसमा हामी चाहिँ 81% हिन्दू छौँ, किन बेकार झैझगडा गर्ने? अहिले पनि म उहाँहरूलाई सहकार्य गर्नलाई म अहिले पनि अनुरोध गर्छु।
जस्तो तपाईँहरू बिचमा जुन खालको विवाद उत्पन्न भएको छ नि, तपाईँमाथि विभिन्न मुद्दा पनि त्यही भित्रकाले हाले, त्यसपछि गएर त्यहाँ कोही राजावादी विश्व हिन्दू महासङ्घ, कोही काङ्ग्रेसवादी विश्व हिन्दू महासङ्घ, कोही पुरुष, कोही महिला, के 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 भन्ने सुनिन्छ नि।
हजुर, अब यस्तो हो, राजावादी र काङ्ग्रेसवादी भन्ने कुरा होइन, किनभने हामी केही वादी होइनौँ। तपाईँले हेर्नुभयो भने विश्व हिन्दू महासङ्घमा हामी कुनै पोलिटिकल दलका मान्छे छैनौँ। तपाईँले आजसम्म म कुनै पोलिटिकल पार्टीको सदस्यता लिएको थाहा पाउनु भएको छ? छैन नि। त्यस्तै त्यहाँ जो चाहिँ पदाधिकारीहरू हुनुहुन्छ कुनै पोलिटिकल आस्था होला छ, सबै आस्था बिनाको मान्छे हुँदैन। तर जसरी उहाँहरू अलिकति काङ्ग्रेसतिर झुकाव भएको जस्तो लाग्छ, किनभने अब त्योमा मान्छे हुनुहुन्छ, अब अहिले हुनुहुन्छ, त्यस कुरालाई गर्दा म धेरै उहाँहरूको आलोचना गर्न चाहन्न, उहाँहरूलाई म सचिनलाई चाहिँ म निवेदन गर्छु बास।
होइन, काङ्ग्रेसका सांसद भइसकेका मान्छे, मन्त्री भइसकेका मान्छे छन् त त्यहाँ, अनि तपाईँमाथि मुद्दा किन हाले त्यहाँ?
अब म माथिका मुद्दाका कुरा चाहिँ के हुन् भने, अब यो समाज चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भनेदेखि समाजको कम्पोनेन्ट जुन बनेको छ नि र जुन किसिमले समाज अगाडि बढिराखेको छ, यो चाहिँ अब मैले त भन्दा पनि मलाई अलिकति नभनौँ जस्तो पनि लाग्छ, अनुभवहरू सबै भन्नै पर्छ भन्ने छैन, तर पनि म भन्छु।
होइन, भएको कुरो किन नभने, होइन, भएको कुरो बाहिर आएकै छ नि,
तर के भनेदेखि जुन यो एउटा पितृसत्तात्मक संरचना हाम्रो नेपाली समाजको छ, यो पितृसत्तात्मक संरचना चाहिँ के रहेछ भने हाम्रो चाहिँ त्यो पितृसत्तात्मक संरचना र सोचको म माथि भएको चाहिँ मलाई भएको अन्याय भनेको चाहिँ त्यो, मलाई केही अन्याय हुन खोजेको हो, तर न्यायालयले मलाई न्याय गर्यो र त्यसलाई मैले तितो मिठो अनुभवको रूपमा लिएको छु। अब यो पितृसत्ता भन्ने कुरा चाहिँ पुरुषमा मात्रै होइन, यो महिलामा पनि हुन्छ, होइन, हामी सबैमा छ, सोचको कुरा हो।
सोचको कुरा हो।
त्यस कारणले उहाँहरूलाई के लागेछ भने अब अश्मिता भण्डारी भनेको एउटा स्वास्नी मान्छे, अब यस्तो आइमाईलाई एउटा आइमाईले पनि काहीँ अब विश्व हिन्दू महासङ्घ जस्तो संस्था चलाउने भन्ने पुरुष प्रधान जुन एउटा हाउगुजी छ, त्यसले उहाँहरूलाई भित्रभित्रै खाएको हो, अरू केही होइन। र म माथि मुद्दा हालेको कुरा चाहिँ के हो भने जुन हाम्रो महासभा भयो, विश्व हिन्दू महासङ्घको निर्वाचित अध्यक्ष त्यतिखेर तत्कालीन भरत केशर सिंहज्यूको स्वर्गवास भइसके पछाडि हाम्रो त विधि विधान अनुसार चल्नु पर्यो, बाहिर बसेर हल्ला गरे जस्तो त हुँदैन सङ्घ संस्था चलाउनलाई। विधि विधान अनुसार हामीले त्यहाँ जसलाई निमित्त अध्यक्ष बनायौँ, अब उहाँलाई चाहिँ भ्रष्टाचारको मुद्दा छ भन्ने कुरा मलाई थाहा थिएन। पछि हाम्रो अधिवेशन हुने भयो, 5 वर्ष हाम्रो कार्यावधि समाप्त भइसकेपछि अधिवेशन हुँदाखेरि चाहिँ अब त्यहाँ विभिन्न हुन्छ नि त प्रक्रियामा गइयो, जाँदाखेरि त्यहाँ विभिन्न कुराहरू पर्यो र अध्यक्षको उम्मेदवार हुनलाई हाम्रो निर्वाचन नियमावलीले तोके अनुसार त्यहाँ चाहिँ अब जसको योग्यता पुग्यो, अब जस्तो मेरो योग्यता पुग्यो मैले उम्मेदवारी दिन पर्यो, अरू एक दुईजनाले दिनुभयो, उहाँहरूको पुगेन। अनि नपुगेपछि के भयो भने अब उहाँ हाम्रो केही व्यक्तिहरूको सोच के रहेछ भने त्यो विश्व हिन्दू महासङ्घको अब त्यहाँ केही अलिकता जग्गा जमिन पनि छ, हाम्रो एउटा घर पनि छ,
अथवा तपाईँ महिला भएकै कारणले केही महिला केही पुरुषले मुद्दा हाले,
दुईजना महिलाले हालेनन् मुद्दा, हालेनन्, महिलाले मुद्दा हालेनन्, सपोर्ट अलिकता रह्यो, उहाँहरू पोलिटिकल पार्टीमा कतै कतै इन्भल्भ हुनुभएकोले गर्दाखेरि उहाँहरूले हाल्नु भएन, तर पुरुषहरूले चाहिँ हाल्नुभयो।
हालेन, महिलाको पनि सपोर्ट रह्यो भन्ने थियो,
हाल्दाखेरि के भयो भने अश्मिता भण्डारी चाहिँ अध्यक्ष भएको गलत ढङ्गबाट भएको हो र उनले चाहिँ कृत्य गरी भनेर हाल्नुभयो। अब हेर्नुहोस् त्यहाँ हाम्रो मास
अथवा तपाईँले मुद्दा उनीहरूले हाले पनि तपाईँले जित्नुभयो।
जिते, सुन्नु न,
जित्दाखेरि पनि तपाईँप्रति यी सन्त महात्मा शङ्कराचार्यहरू जो विश्व हिन्दू महासङ्घसँग आबद्ध भएका तिनीहरू पोजिटिभ नहुनु कारण के नि फेरि?
होइन सबै नपोजिटिभ होइन, सबैलाई एउटै बास्केटमा राख्नु हुँदैन।
होइन, केही
केही व्यक्तिहरू जस्तो चाहिँ के भयो भनेदेखि हजुरको त्यो त हाम्रो महासभाको बैठक थियो। महासभा भनेको कस्तो हुन्छ भनेदेखि अन्तर्राष्ट्रियका हाम्रा देशहरू, विभिन्न देशबाट आएका प्रतिनिधिहरू र हाम्रो चाहिँ राष्ट्रिय समिति लगायतका प्रतिनिधिहरूको उपस्थितिमा हाम्रो चाहिँ महासभा हुन्छ। त्यो महासभाले अध्यक्षको निर्वाचन गर्छ। अब अध्यक्षको निर्वाचन गर्ने बेलामा केही मान्छेहरूले अब फलाना मान्छे अध्यक्ष भयो भने ठिक छ, अरू भयो भने हुँदैन भनेर बाहिर बसेर हल्ला गरेर त भएन नि त। विधि विधान अनुसार हुन सकेन, उहाँहरूले गर्न दिनु भएन, हुलुजत गर्नुभयो। अनि अब विश्व हिन्दू महासङ्घ जस्तो संस्थालाई बदनाम गराउनलाई केही राजनीतिक मान्छेहरू, त्यसै गरी विदेशीहरू दुनियाँ लागेका छन् नि, यो त सबैलाई जगजाहेर छ नि त, त्यसको शिकार उहाँहरू हुनुभयो। तर हामी त विगत लामो समयदेखि त्यही संस्थामा बसेर काम गरेर, दुःख गरेर, स्ट्रगल गरेर त्यो संस्थालाई कसरी जीवन्त राख्ने भनेर राज्यले हामीहरूमाथि चाहिँ आक्रमण गर्दाखेरि पनि हाम्रो त्यहाँ 22.5 रोपनी जग्गा थियो, महानगरपालिकाले झन्डै खाइदियो। त्यतिखेर मुद्दा गर्नु पर्यो हेर्नुहोस् त्यो जोगाउनको लागि। अब जसले त्यो संस्था जोगाएको छ, जसले दुःख गरेको छ, उसलाई माया हुन्छ नि त। हामी त त्यसरी लागेको हो, मै अध्यक्ष हुनुपर्छ भनेर पनि लागेको होइन। अब रह्यो कुरा उहाँहरूले मुद्दा हाल्नुभयो, मुद्दा हालेपछि न्यायालयले हेऱ्यो सबै प्रमाण, उहाँहरूले मलाई जे जे आरोप लाउनु भएको थियो त्यो आरोपहरू त सिद्ध हुन सकेन। यसको रिजन के त भन्दाखेरि अघि नै एउटा राजनीतिक अभिष्ट, दोस्रो कुरा चाहिँ यो चाहिँ जेन्डर बायस, महिला।
महिला
अब हेर्नुहोस् न, एउटा महिलाले एउटा आइमाईले चलाएर अब उसको अन्तर्गत धर्मगुरुहरू बसिदिनु पर्ने भन्ने पनि मैले सुने। म धर्मगुरुहरूलाई मेरो अन्तर्गत बसिदिनलाई पनि भन्दिनँ। त्यहाँ के छ भने विश्व हिन्दू महासङ्घको परिकल्पना मैले, तपाईँले, दुई चारजना अहिले यहाँ बाहिर कराउनेहरूले गरेको होइन,
होइन, महिला भन्दा पनि अध्यक्षको अन्तर्गत बस्ने हो, महिला अन्तर्गत बस्ने भनेर त भएन नि, अध्यक्ष हेर्नु पर्यो, पद हेर्नु पर्यो होइन र?
भएन हो नि। अनि फेरि अर्को कुरा के छ, समान हो।
फेरि महिला र पुरुष भनेको त समान हो,
अर्को कुरा के छ भने हाम्रो हिन्दू धर्मले के भन्छ महिलालाई भन्दाखेरि एउटा चाहिँ मातृशक्ति होइन, यत्र नारस्य पूज्यन्ते रमन्ते तत्र देवता भन्छ क्या। जहाँ नारीको पूजा हुन्छ त्यहाँ ईश्वर खुसी हुन्छन् भन्ने हाम्रो एउटा उक्ति छ, भनाइ छ होइन। हुन पनि होला, तर अब यो त कलियुग हो। अब यहाँ त्यस्ता महिलाहरू त अब को छन् कहाँ छन् थाहा छैन। तर हाम्रो विधानले, म त विधान मान्नु पर्यो, कानुन मान्नु पर्यो। म मठाधीश पीठाधीश आश्रम चलाएर बसेको मान्छे होइन, म चाहिँ अरू जस्तो चाहिँ पहेँलो वस्त्र धारण गरेर बसेको पनि छैन, म त्यो चाहन्न पनि होइन। म त के चाहन्छु भने म त एउटा एक्टिभिस्ट हो नि। यो देश हिन्दू देश हुनुपर्छ भन्ने मान्यता राख्ने, एउटा हिन्दू धर्मलाई बचाउनुपर्छ भन्ने म हिन्दू धर्मको पक्षधर व्यक्ति होइन। परिस्थितिले गर्दाखेरि म त्यो संस्थामा एउटा चाहिँ विभिन्न चरणहरू पार गर्दै अध्यक्षको रूपमा अहिले आएँ। आउँदाखेरि मेरा च्याप्टरहरू, मेरा सदस्यहरू, हामीसँग आबद्ध भएका सङ्घ संस्थाहरूले समर्थन गर्नुभयो, उहाँहरूले चाहिँ सहयोग गर्नुभयो। अहिले पनि उहाँहरूको सहयोग समर्थनले गर्दाखेरि हामीहरू अगाडि बढिरहेका छौँ र अझै पनि केही कुराहरू बाँकी छन्। जस्तो अब हामीले चाहिँ अधिवेशन गराउने जिम्मा दिएको छ मलाई हाम्रो महासभाले, अब त्यो मैले अधिवेशन गराउँछु, योग्य मान्छे आउनुभएछ भने ह्यान्डओभर गर्छु, मैले त त्यो भनिराखेको छु। तर अब त्यो त समयले के भन्छ त्यो त पछिको कुरा भयो होइन।
आएन भने आफै नेतृत्व गर्छु,
तर यहाँ चाहिँ के भयो भने त अश्मिता भण्डारी त आजीवन अध्यक्ष खान्छे जस्तो गरेर, ए बाबा मलाई चाहिएकै छैन त्यो होइन। म त हेर्नुहोस् न, लेख्ने, पढ्ने, अध्ययन गर्ने, किताब लेख्ने मान्छे हो नि,
पत्रकारिता गरेर हुर्केको।
हो नि होइन। मेरो त त्यो कुराको स्किल हो नि।
अथवा यो महात्माहरू पीठाधीशहरू जो हुनुहुन्छ उहाँहरू पनि आमाबाटै जन्मिनु भएको, तर पछाडि उहाँहरूको सोचाइ हेराइ किन फरक भयो जस्तो लाग्छ?
तर जन्मिनु भयो हो नि होइन। म महात्माहरूलाई पनि भन्दिनँ, अब महात्माहरूलाई भन्ने मेरो त्यस्तो सामर्थ्य छैन होइन, किनभने महात्मालाई त हामीले त अब एउटा रेस्पेक्ट गर्ने हो,
होइन, महात्माहरूले पनि यो महिला यो आइमाई भने त
त्यो त उहाँहरूको सङ्कीर्णता यदि कसैले भन्नुभयो भने त्यो सङ्कीर्णता हो।
होइन, तपाईँले नै तपाईँ कसरी यो भन्नुभयो यसरी आइमाई महिला भनेर एउटा नेतृत्वमा पुगेका मान्छेले यस्तो आइमाईले गर्छ भनेर भने भनेर एउटा मञ्चमै तपाईँमाथि जुन खालको व्यवहार एकताका आएको थियो, बाहिर सामाजिक सञ्जालमा मात्र होइन समाचारमा पनि आएको थियो, त्यो त देखिएको नि होइन।
हजुर हजुर हजुर, यो त समुच्च महिलाहरूमाथिको अन्याय हो। र एउटा कुरा म के भन्छु भने म त्यो महिला हो जसले मैले जीवनभर महिलाको पक्षमा काम गरेर आएँ, महिलाका लागि लेखेर आएँ, बोलेर आएँ, होइन? र अहिले पनि हाम्रो धर्मभित्र केही त्यस्ता सङ्कीर्णताहरू यदि छन् भने ती कुराहरूलाई चाहिँ परास्त गर्नुपर्छ। र अहिले मैले एउटा देखेको कुरा के हो भनेदेखि हजुरको हाम्रो जुन एउटा जातीयता र हाम्रो हिन्दू धर्ममाथि भएको आक्रमण चाहिँ के हो भने त्यसका आधारमा भइरहेछ जातीयता र जेन्डर बायस कुरा, जुन एउटा लैङ्गिक असमानता छ। तपाईँले हेर्नुहोस् न, हालसम्म कति महिलाहरू नेतृत्व तहमा हुनुहुन्छ, धार्मिक संस्थामा हुनुहुन्छ भने कहाँ हुनुहुन्छ भन्दाखेरि मञ्चमा महिलाहरूले बस्नु हुँदैन, उहाँ तल बस्नुपर्छ। महिलाहरूले सेविका परिचालिकाको रूपमा मात्रै काम गर्नुपर्छ भन्ने मानसिकता बोकेका केही आफूलाई विद्वान भन्ने पटमूर्खहरूले गुरुजनहरूलाई पनि भ्रममा पारे होलान् र उहाँहरूले पनि अब मलाई त व्यक्तिगत रूपमा नचिन्नेहरूले होला त नि भन्नुभयो होला, तर उहाँहरूले त्यसरी भन्नु हुँदैन। र मलाई लाग्छ अब शङ्कराचार्यहरूको त हेर्नुहोस्, हाम्रो निश्चलानन्द सरस्वतीजीले दीक्षा दिएको दीक्षित व्यक्ति हो म, र उहाँहरूमा त्यस्तो विभेद छैन।
हजुर।
शङ्कराचार्यहरूले विभेद गर्नुहुन्न। उहाँहरूलाई हामीले विश्व हिन्दू महासङ्घले नेपालमा निश्चलानन्द सरस्वतीजीलाई हामीले यहाँ बोलायौँ, ठुलो सम्मान गऱ्यौँ, विभिन्न ठाउँ ठाउँमा भिजिट गरायौँ। शङ्कराचार्यको सम्मान भनेको बेग्लै हुन्छ, शङ्कराचार्यलाई हेर्ने दृष्टिकोण बेग्लै हुन्छ। अब यहाँ केही सन्तहरूले चाहिँ केही कुराहरू जो सन्त नै त नभनौँ, उहाँहरूको मैले धेरै म गर्न चाहन्न, उहाँहरूका विरुद्धमा बोल्ने मेरो सामर्थ्य छैन, फेरि पनि भन्छु। तर उहाँहरू मिसगाइड हुनुहुन्छ भने उहाँहरूले ज्ञानको चक्षुले हेर्नुपर्छ। गुरुहरू भनेको त अरूलाई सिकाउने, शिक्षा दिने, मार्गदर्शन दिने हो नि त, र उहाँहरूको मार्गदर्शन उचित हुनुपर्छ, जसमा विभेद हुनु हुँदैन। महिला र पुरुष भन्ने कुरा होइन। अहिले महिलाहरूका कत्रा कत्रा गुरुकुलमहरू चलिरहेका छन्, महिलाहरूले चाहिँ गुरुकुलमा बसेर शिक्षा आर्जन गरिरहनु भएको छ, तर मैले त्यहाँ विभेद देखेको छु। जहाँ पुरुषहरूको गुरुकुलम छ, जहाँ त्यहाँ चाहिँ र महिलाहरूको छ, त्यहाँ डिफ्रेन्स छ। त्यस कारणले गर्दाखेरि अब महिला भनेको एउटा मातृशक्ति हो, महापुरुषहरूलाई जन्माउने पनि मातृशक्ति हो। त्यसो हुँदाखेरि अहिलेको दुनियाँ यो 21औं शताब्दी भनेको चाहिँ मातृशक्तिको समय हो। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भनेदेखि सबै कुरामा बराबर हुँदैन। हामी चाहिँ अब व्यवहारिक हिसाबले हेर्दाखेरि, शारीरिक बनोटको हिसाबले हेर्दा, सोचको कुरा, भावनाको कुरा हेर्दाखेरि महिला र पुरुषको केही कुराहरू फरकै होला, तर त्यसकै आधारमा चाहिँ अब यो त इतिहासको कुरा गर्ने हो भने त कहाँ विभेद थियो त, होइन? धीर पुरुष भनेको के पुरुष मात्रै भने हो त? त्यो त स्त्री पनि हो नि, जो धीर व्यक्ति होइन, जो चाहिँ पूज्य छ, त्यो त महिला पनि हो, स्त्री पनि हो। जब जब चाहिँ आपत परेको थियो त्यतिखेर देवीको उपासना चाहिँ देवताहरूले गरेका छन् नि, होइन? त्यस्तो परिस्थिति त्यो थियो। अब त्यो परिकल्पना अहिले गर्न सकिँदैन। तर मैले नेतृत्वमा रहँदै गर्दा धेरै अनुभवहरू प्राप्त गरेँ, जुन अनुभवहरू आम महिलाका अनुभवहरू हुन् र विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रियको अध्यक्ष भए तापनि आम महिलाले भोग्ने समस्या मैले पनि भोगेको छु। त्योभन्दा बढ्ता प्रताडना, सामाजिक चाहिँ तपाईँले भने जस्तो चाहिँ विभेदका कुराहरू गर्न खोज्ने यो समाज हो र यो समाजलाई चाहिँ हामीले सही दिशा दिनुपर्छ। यसको मतलब यो होइन कि म गुरुजनहरूको या सन्त महन्तहरूको म विरोधी होइन र उहाँहरूले मलाई त्यसरी बुझ्नुहुन्छ जस्तो मलाई लाग्दैन। तर केही केही व्यक्तिहरूले आफ्नो स्वार्थ सिद्ध गर्नका लागि दिनदिनै जाने गुरुहरूलाई अब गर्ने, अब म त सधैँ भेट्न सक्दिनँ, जान सक्दिनँ, त्यसो हुँदाखेरि उहाँहरूले, किन म आफ्नो काममा लागेको छु नि त, केही व्यक्तिहरूले मिसगाइड गरेको चाहिँ मैले पनि अनुभव गरेको छु।
अब विश्व हिन्दू महासङ्घ अन्तर्गत धार्मिक विभिन्न सङ्घ संस्थाहरू छन्, थुप्रै महात्माहरू सबै जोडिनु भएको छ र एउटा अभियान तपाईँहरूको छ अहिले, जसरी हुन्छ हिन्दू राज्य पुनर्स्थापना गर्ने र सँगसँगै राजतन्त्रको पनि राज संस्थाको पनि बहाली गराउने।
हजुर हजुर,
तपाईँहरूको दुईवटा अभियान सँगसँगै भयो। तपाईँहरू एउटा अभियान बोकेर हिँड्नुभयो भने चाँडो सफल हुनुहुन्थ्यो होला नि।
त्यो कुरा हो। यहाँले भनेको कुरा के हो भने हामी एउटा अभियान, यो एउटै अभियान हो। यो के हो भने एउटा सिक्काको दुईटा पाटा हुन्छ होइन, एकपट्टिको पाटा चाहिँ खोटो भयो भने त्यो सिक्का चल्दैन। त्यस्तै हिन्दू अधिराज्य भनेको तपाईँले चाहे लुकेर भन्नुहोस्, चाहे तपाईँले चाहिँ ओपन भन्नुहोस्, त्यसमा राजाको स्थान छ। राष्ट्र भन्नुहोस्, हिन्दू राष्ट्र भन्नुहोस्, हिन्दू अधिराज्य भन्नुहोस्, अघि नै मैले भने नि, हिन्दू राष्ट्रप्रति ल मैले माने, तपाईँले भनेको कुरा माने, मैले हिन्दू राष्ट्र मात्रै भने। अब हिन्दू राष्ट्रको संरक्षक हामीले कसलाई बनाउने?
स्वयं नेपाल हो नि त, नेपाल संरक्षक संविधानलाई मानेर जाने,
होइन, नेपाल होइन, होइन होइन, संविधानलाई मान्ने। संविधानले पनि त एकजनालाई त राष्ट्र प्रमुख बनाउँदो रहेछ नि त। त्यो संविधान मान्नु पर्यो नि त, एकजनाले मनाउनु पर्यो नि त, जनतालाई सिस्टममा ल्याउनु पर्यो नि। त्यो कसले गर्छ त? अभिभावक। अब राष्ट्र प्रमुख भनेको एउटा पोलिटिकल पार्टीको व्यक्ति राष्ट्र प्रमुख भयो भने हामीले अहिलेसम्मको प्र्याक्टिसमा के देख्यौँ?
पोलिटिकल बाहेकको नागरिक पनि त हुनसक्छ नि,
सुन्नुहोस्, अहिलेसम्मको प्र्याक्टिसमा हामीले के देख्यौँ भने म प्र्याक्टिसको कुरा गरिरहेको छु। जो व्यक्ति अहिलेसम्म राष्ट्र प्रमुख हुनुभयो, यो संविधान परिवर्तन भइसकेपछि, व्यवस्था परिवर्तन भइसकेपछि उहाँ त एउटा पार्टीको व्यक्ति जानुभयो, भले जाने बेला राजीनामा दिनुहुन्छ बेग्लै कुरा हो, तर जसले जीवनभरि एउटा पार्टीमा आफ्नो योगदान गरेर आयो त्यो मान्छे पार्टीप्रति लोयल हुन्छ कि हुँदैन? तपाईँले मलाई सोध्नुहोस्, आज म विश्व हिन्दू महासङ्घको अध्यक्ष रहौँ नरहौँ, तर म विश्व हिन्दूप्रति जहिले पनि लोयल हुन्छु। किनभने त्यो संस्थाको लागि, त्यसको जगलाई उठाउनको लागि, त्यसको निरन्तरता दिनको लागि मेरो त त्यहाँ परिश्रम छ, रगत पसिना योगदान परेको छ भने एउटा पार्टीको पनि त्यसरी नै जगलाई निर्माण गरेर आउने व्यक्ति त्यो संस्थाको चाहिँ तर्फबाट चाहिँ राष्ट्र प्रमुख हुँदा उसले अरू सबैलाई समान व्यवहार गर्न सक्छ भन्ने कुरा भावनाको कुरा हो। यो मनको लड्डु घिउसँग खाने
होइन? राजनीतिक व्यक्ति बाहेक अरू कसैलाई पनि लान सकिन्छ नि,
होइन हो। राजनीतिक व्यक्ति बाहेकको व्यक्ति भनेकै राज संस्था हो। राज संस्था भनेको सबैको हो। किन राज संस्था भनेको त काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, अरू पार्टीको पनि हो। त्यस कारणले साझा अभिभावक भनेको नै अहिलेसम्मको प्र्याक्टिसमा राज संस्था हो।
होइन?
आपत मान्नु पर्दैन।
राजतन्त्र होइन, आपत मान्न त पर्दैन, तर मान्छेहरूको बुझाइ के छ भने यहाँले भन्नुभयो पछिल्लो समयमा माहौल बढेको देखिन्छ, जनमत पनि देखिन्छ, अब पूर्व राजा गएका ठाउँमा मान्छेहरूको भिड पनि निकै देखिन्छ, त्यो एउटा पक्ष छ।
हजुर हजुर
त्यो पक्ष भनेको हिन्दुराज्यको पक्षमा भन्ने मान्छेहरूको बुझाइ छ। अर्को राजतन्त्र जुन बेला वीरेन्द्रको वंशनाश भयो त्यसै दिन राजतन्त्रको अन्त्यको सुरुवात भएको भन्ने पनि छ।
हजुर
किनभने जुन पछिल्लो समय उहाँले राजतन्त्र राजा हुने परिकल्पना कहिले सोच्दै नसोचेको मान्छे पछि हुनुभयो, त्यसपछि अब लोकतन्त्रदेखि लिएर सबै कोल्याप्स पार्ने काम भयो।
हो हो
त्यसले गर्दा पनि नेगेटिभ सोच उहाँप्रतिको त्यो त देखिन्छ नि।
हजुर। अब यस्तो छ, नेगेटिभ सोच भन्नाले कसो भने हिजो राजा वीरेन्द्र सबैका लोकप्रिय राजा हुँदा हुँदै दरबार हत्याकाण्ड किन भयो? किन भयो? दरबार हत्याकाण्ड भएर राज संस्थाप्रति भनौँ न, दरबारमा राजा रानी राजपरिवारका सबै सदस्यहरूको निर्मम हत्या भयो। नेपाली जनता टुलु टुलु हेरेर बस्नुपर्ने बाध्यता किन भयो?
दरबारभित्रैबाट भयो दरबार हत्याकाण्ड।
होइन होइन, दरबार भित्रै त भित्रै भयो, तर भित्रैबाट भन्न चाहिँ मिलेन। किनभने त्यति यो कुरा त आज पनि स्टिल छानबिन हुनु जरुरी छ। यो कुरा त अस्ति राजाले पनि आफ्नो स्पिचमा अस्ति भर्खर यो कुरा हामीले उठाएको सुन्यौँ होइन? किनभने यो अर्को कुरा म भन्छु,
त्यही त उहाँले पनि यति लामो समयपछि बल्ल त्यो कुरा गर्नुभयो।
सुन्नु न, राज संस्था भनेको त एउटा किन गर्नु भएन?
उहाँ राजा हुँदा पनि केही गर्नु भएन, यो यति राजा हुँदा त केही त्यो अहिले जति बोल्न हजुर
होइन, म उहाँको पक्षबाट अहिले डिफेन्स गर्दिनँ। म के भन्छु भनेदेखि राजा पनि मान्छे हो होइन? र राजा ज्ञानेन्द्रले कस्तो बेलामा श्रीपेच लगाएको र उहाँको राज परम्परा त्यो बेला त राज परम्पराकालाई निरन्तरता दिनको लागि उहाँले श्रीपेच लगाएको हो नि। उहाँले मै राजा हुन्छु भन्ने त उहाँलाई त थिएन नि, किनभने हाम्रो त राजा त वीरेन्द्र उहाँको दाई हुनुहुन्थ्यो। परिवार त्यस्तो भइसकेपछि त्यो परम्परालाई निरन्तरता दिनका लागि राज परम्परा अनुसार उहाँले श्रीपेच लाउनु भयो। तर उहाँ पनि त मान्छे हो नि, आफ्नो दाजु भाउजू आफ्ना परिवारका सारा नातेदारहरू आफ्नै आँखाका अगाडि त्यसरी निर्मम हत्या हुँदा उहाँलाई लागेको दुःख उहाँले त त्यतिखेर त हामीले जसरी भन्न सक्नु भएन नि। हामी पनि एउटा कर्तव्य बोध गर्ने मान्छेले आफ्नो कर्तव्यलाई महत्त्व ठानेको हुन्छ नि त। त्यसै गरी उहाँले यो देशलाई त्यतिखेर अगाडि बढाउनको लागि, राज परम्परालाई अगाडि बढाउनका लागि उहाँले चुपचाप आफूलाई परेका पीडाहरू सहन गरेर अगाडि बढ्नुभयो। त्यसपछि अब त्यतिखेर त राजदरबारको हत्या जसले गर्यो त्यो किन गर्यो भन्दाखेरि हिन्दू धर्मलाई पनि नष्ट गर्ने उद्देश्य अनुसार गर्यो। हाम्रो बुझाइ त त्यो छ। अब त्यसको सम्पूर्ण दोष सबै डिजाइन गरेर वर्तमान राजा र राजाका परिवारहरूलाई दोष लगाएर राज संस्थालाई चाहिँ एउटा चाहिँ जनताबाट विमुख गराउने उद्देश्यले गरेको एउटा चाहिँ कुरा हो भन्ने कुरा तपाईँ हामी जतिका सबै मान्छेलाई थाहा छ, सबैलाई थाहा छ। कतिले थोरै मान्लान्, म यति चाहिँ 50% मान्छु या 75% मान्छु, अरू मान्दिनँ भन्ला, त्यो अर्कै कुरा हो। तर इतिहासको गर्वले झुटो कहिले पनि बोल्दैन। त्यो परिस्थिति अनुसार र अहिले राजाको जुन लोकप्रियता छ,
अर्थात् हिन्दू राज्यको विरोधी जो हुन् तिनीहरूले चाहिँ दरबार हत्याकाण्ड गरेका हुन्।
नेपाली जनताले गर्यो भन्ने कुरा या नेपालीले गर्यो भन्ने कुरा त म अहिले भन्दिनँ। रिस उठ्यो भनेर म दलहरूलाई दोष पनि लाउँदिनँ, होइन। तर त्यतिखेर ठुलो षड्यन्त्र भएर राज संस्थाको अन्त्य गर्न खोजेको हो, दरबार हत्याकाण्ड भएको हो। र त्यसमा चाहिँ पोलिटिकल पार्टीका नेताहरूले चाहिँ के गर्न पर्थ्यो भने उहाँहरूले चाहिँ राम्रोसँग छानबिन गरेर राजालाई साथ दिनु पर्थ्यो देश सञ्चालन गर्नको लागि। उहाँहरूले अब जस्तो गिरिजाप्रसाद कोइराला बितेर जानुभयो, उहाँले के भन्नुभयो भने, उहाँले, म भन्छु, उहाँले के होइन, उहाँले के भन्नुभयो होइन, उहाँले के भन्नुभयो भने यस्तो भयो, उहाँले के भन्नुभयो भनेदेखि दरबार हत्याकाण्डको चाहिँ ग्रान्ड डिजाइन खोलिदिन्छु भन्नुभयो, तर नखोलिकन उहाँ इतिहासकै गर्भमा लिएर जानुभयो।
होइन, राजालाई साथ दिनका लागि त उहाँले त डिक्टेटरसिप सुरु गर्नुभयो नि, अनि साथ दिने अवस्था भएन।
खोलिदिनु भएको भएदेखि जनताको आँखा खुल्थ्यो, होइन। डिक्टेटर किन हुन पर्ने परिस्थिति भयो भने देशमा त्यत्रो द्वन्द्व चलिराखेको थियो, नेपाली जनतालाई चाहिँ त्यत्रो ठुलो चाहिँ जनता मरिरहेको थिए, तर राजाले डिक्टेटर गरेको भएदेखि त राजा राजा भइरहन्थ्यो होला नि, 2-4 हजार मान्छे मार्थे होला नि।
त्यो ग्रान्ड डिजाइन त्यतिखेरका राजा, पूर्व राजा ज्ञानेन्द्रले खोलेको भए नि हुन्थ्यो नि।
त्यो गर्न खोजे त होइन, उहाँले कसरी खोल्ने त? उहाँले को त्यो कमिटी बनाएको थियो, छानबिन समिति बनाएको थियो, उहाँलाई त्यो सबै कुराको परिस्थितिमा साथ दिनु पर्थ्यो, खुल्थ्यो पनि होला सबै कुरा। अब हामीलाई सबै कुराको अवगत पनि छैन, इतिहासलाई हामीले अध्ययन गर्ने हो भने यस्ता धेरै घटनाहरू, अब जस्तो मदन भण्डारीकै हत्याको घटना हेरौँ न, होइन, उहाँको धर्मपत्नी यो देशको राष्ट्र प्रमुख हुनुभयो, एउटा हत्यारा पत्ता लगाउन सक्नु भएन नि। भनेपछि इतिहासको गर्भमा यस्ता थुप्रै रहस्यमय कुराहरू छन्, होइन। तिनै रहस्यमय कुराहरू अन्तर्गत अहिलेसम्म हाम्रो देशको चाहिँ लागिराखेको छ।
पत्ता लगाउन सक्नु भएन कि पत्ता लगाउन खोज्नु भएन?
अब त्यो त के भयो, होइन, अब जस्तो उहाँले पत्ता लगाउन सक्नु भएन होला भनौँ, म चाहिँ के अरे पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पनि म आक्षेप लाउन चाहन्न। अब उहाँ राष्ट्र प्रमुख हुँदा
होइन, मान्छेहरूले उहाँले राष्ट्रपति हुन्जेल आफ्नै श्रीमानको हत्याको विषयमा खोजबिन गर्न खोज्नु भएन भन्ने आरोप पनि छ।
किन बोल्नु भएन, त्यो उहाँलाई नै छ, त्यो उहाँले उहाँकै हृदयले त्यो जवाफ दिन्छ, होइन। त्यसो हुँदा गर्न पर्थ्यो भन्ने कुरा किन त्यो कुरा पत्ता लाग्न सकेन भने जनताले त चाहेको छ नि,
अब अन्तिममा विश्व हिन्दू महासङ्घले हिन्दू राज्यका लागि, राजतन्त्रको पुनर्बहालीका लागि आन्दोलनको अभियानको गृह कार्य गर्दैछ हो,
होइन। हिन्दू अधिराज्य भनेकै राजासहितको हिन्दू राष्ट्र हो, होइन।
अथवा राजासहितको हिन्दू राष्ट्रका लागि यहाँहरू आन्दोलनमा जाँदै हुनुहुन्छ,
अब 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 हाम्रो पहिलो कुरा के हो भनेदेखि नेपाल संसारको एकमात्रै हिन्दू देशको पहिचान भएको मुलुक हो। त्यो पहिचानलाई यथावत कायम राख्नुपर्छ, पुनर्स्थापना गर्नुपर्छ, धर्मनिरपेक्षता खारेजी हुनुपर्छ, धर्मान्तरण बन्द हुनपर्छ। र यहाँ चाहिँ जुन किसिमको अहिले यहाँ धार्मिक हिसाबले चाहिँ आक्रमण बढिरहेका छ, यस्तो आक्रमणहरू बन्द हुनपर्छ भनेर त्यसका निम्ति हामी अभियानमा छौँ।
आन्दोलनको तयारीमा हुनुहुन्छ।
अब हामी आन्दोलन नै भन्नपर्छ। अब हामी एकजुट किसिमले सबै हिन्दूहरू एकजुट भइराखेका छौँ। अब यसका निम्ति हामी अगाडि बढ्छौँ।
त यो दुर्गा प्रसाई लगायतका जति अभियान छन् यसमा पनि तपाईँहरूको समर्थन छ
यस्तो छ, दुर्गा प्रसाई अनि जति पनि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा कङ्ग्रेसले अहिले उठाइराखेको जुन यो पहिला खुमबहादुर खड्काज्यू हुँदैखेरि महाअभियान जुन थियो, हिन्दू राष्ट्रको महाअभियान, त्यसमा हामीले त्यतिखेर सहकार्य गरेका थियौँ, होइन।
हो।
त्यसै गरिकन अहिले अब हाम्रो केशरबहादुर विष्टहरू, हाम्रो अरू राष्ट्रिय शिवसेनाहरू छ, अरू विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरू सबै नै एकजुट हुनुपर्छ, एक ठाउँमा आउनुपर्छ। एउटा साझा उद्देश्य भनेको हिन्दू अधिराज्यको उद्देश्य हो। त्यो उद्देश्य प्राप्तिका लागि सबै हिन्दूवादीहरू एक ठाउँमा आउनुपर्छ। उहाँहरू जो जो हिन्दू अधिराज्यको पक्षमा हुनुहुन्छ उहाँहरूप्रति हाम्रो समर्थन छ।
यहाँहरूलाई विश्वास छ कहिलेसम्म यो सम्भावना होला भन्ने?
यो त तातिसक्यो त, अब त ढिलो समय नै छैन, यो त तुरुन्तै हुन्छ। अब यो मान्छेले के भनिरहेछन् भनेदेखि हामी त के भने यो तुरुन्तै चाँडै छिटै हुन्छ भन्ने विश्वासमा छौँ।
धेरै ढिलो हुँदैन।
धेरै ढिलो गर्नै हुँदैन यसलाई।
चाँडै गर्नुपर्छ। यदि ढिलो भयो भनेदेखि धर्मान्तरणको आगो भित्रभित्रै यस्तो भुसको आगो बढेको छ, त्यसले यो देशलाई खतम पार्छ पार्छ। हेर्नुहोस्, त्यो हुन दिनु हुँदैन।
देश जोगाउनका लागि पनि
देश जोगाउने अहिले सबभन्दा महत्त्वपूर्ण कुरा भनेको मैले अघि नै यहाँलाई सुरुमै भनिसकेको थिएँ, हाम्रो देशको पहिचान भनेको हाम्रो चाहिँ सांस्कृतिक एकता, धार्मिक सद्भाव सहिष्णुता, सामाजिक सद्भाव, यही हो। यो चिज जोगिएन भने नेपालीको एकता जोगिँदैन, नेपाल जोगिँदैन।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, खुसी लाग्यो।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष अश्मिता भण्डारी। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।